New vlog. आज चाहिँ धेरै पछि म भ्लग बनाउँदै जाँदैछु, किनभने आइसा ढुङ्गेल तपाईँहरूले चिनिरहनु भएको छ, उहाँ चाहिँ माल्टा जान लाग्नु भएको छ भोलि, पर्सिको फ्लाइट छ, भोलि जाने हो।
भाउजू, भाउजू, भन्दै नभन्दै एकछिन। छुच्ची रे तपाईँले सुन्नुभयो? सवा छुच्ची रे।
अनि त्यसपछि हामी त्यही भएर यहाँ एकछिन रमाइलो गर्दैछौँ।
चुप।
चुप।
आजदेखि पर्सि यो नउलुन्जेलसम्म अनि हामी के
साइनालाई चुप भन।
बाबु कस्तो पानी हालिदिनु भयो कि भाइ, लास्टै हालिदिनु भयो होला।
के गर्छौँ भन्ने कुरा म देखाउँछु। त्यसको लागि चाहिँ हजुरहरू हेर्नु होला, पुरै फुल भ्लग हेर्नु होला।
पानी तिनीहरूले ल अचम्म के पानी
कसैदेखिबाट
यहाँनिर चाहिँ बाबु हुनुहुन्छ।
कहाँ खाने के अचम्म के सबै पानी
किरण थाहा छैन तपाईँलाई?
बाबु अस्ति हाम्रो च्यालेन्ज पुरा भएको थिएन, अब खेल्नै पाएन, के गर्नु र।
अब च्यालेन्ज, अब आज गर्दैछौँ हामी च्यालेन्ज।
साइना मासु खाने च्यालेन्ज।
निलम भाउजूलाई चाहिँ खानै नदिने,
यसले अघि भर्खर एक थाल मासु खाएर बसेकी हो गाइजहरू।
आधा किलो।
आधा किलो।
आधा किलो मासु खाएर नि जत्राको त्यत्रै थियो, फेरि यो 28 किलो भएको थियो, 30 किलो हुन्छ अब यो।
साइनी
यसको मासु चाहिँ सबै पुजोतिर लागेको छ यसको।
सबभन्दा बढी माया कसलाई नभन्दा त
बेबी चाहिँ उहाँ बसिरहेको एक्लै।
तेरो बाबाले नलानु भने तँलाई
माया चाहिँ आइसालाई छोड्न आएको रे होइन, अब भोलि बिहान रुन्छ उठेर, त्यही भएर अहिलेदेखि
म नलानु भनेको छु, म लानु भनेको छु।
भने होइन त, अघि भने होइन, मैले कान सुने छैन भने त छोरी।
तयारी गर्दैछ। बेबी यहाँ छ, यहाँ एउटा फेरि कान नसुन्ने मान्छे छ।
मैले कान पनि सुनेको छैन भने
एउटा पुन्टे छ
मैले भने भाउजूले
बेबी बेबी बेबी
हाँसेको त्यो
मेरो बुढो साह्रै पुन्टे छ भन न।
गाली गरिदियो। मिरा चिची भनिदियो।
भन्छ अब बड
को हो यो?
चिम्री भन।
बेबी भनिदेऊ। साइने भूत हो कि यो, सबभन्दा हरामी एक नम्बरको साइने भूत हो गाइजहरू। यसलाई मासु जिन्दगीमा जसले भेट्नुहुन्छ त्यसले मासु नदिनु होला।
हालिदिइहाल्छ। अस्ति हामीले ल्याएको।
भन्नु न,
मेरो पति भन न,
मेरो बुढो भए म भनिदिन्थेँ मेरो बुढो
भन।
कति याद गरेर बुढो बुढो भने बोलाउनु नि 5 मिनटको लागि।
भनेर।
कसैको यहाँ बुढी नभए होला, अर्काले फेरि बुढा कि बुढा भन्छ नि यार। यहाँ बिहा गर्नु पर्यो भने
आज सन्देश भिनाजु आएनन् किन हो?
होइन, आएको थिएँ, कोही थिएन, सन्देश दिनु।
आएको चाहिँ म ट्याक्कै राम्रो कति गरी
त्यही भएर
बाबु नानी नानी बुढो भनिदेऊ,
भने भन्ने क्या पाहुना आएको भएर मान्छेहरू राखेर हेर्न आयो।
भयो।
बुढो भनिदेऊ बेबी, बेबी बुढो खै भनिदेऊ, बुढो
बुढो भन्दै न।
उहाँ हो चुडेल।
खै।
अस्ति मिरालाई तिमीलाई होइन बुढा खै मिरा भन्ने
अँ मलाई बुढा खै दियो कि मलाई।
आमा कपाल निन्द्रा लाग्यो, अब निन्द्रा लाग्यो।
ओहो ओहो ओहो,
हेर त कपाल
यहाँ गन्थन चलिरह, कतिखेर चाउचाउ पकाएर खाने, करेन्ट चाउचाउ चिया पकाएर खान बाँकी छ।
खाने भए खाइहाल न त। ल
भर्खर भात खाएर म एक भाँडा एक बाटा
यहाँमा दुध छ यार,
देखेँ।
दुध छ, एक बाटा भाँडा धोएर आएको गाइसहरू।
एक भाँडा त एउटा भाँडा, एउटा भाँडा मात्र धोएर आएको छ।
यहाँ करेन्ट चाउचाउ र दुध खान चिया खानलाई ट्याक्क परे खाने। यहाँ एउटा चोथाले फेरि बोले बोले गर्छु कि चोथाले।
यहाँ छ अरे के पुग्छ।
हाम्रो बाबुलाई के राम्रो राम्री केटीहरूले खालि मेसेज गर्ने, पैसा माग्ने, के भा 3000 2000 माग्छ अरे यार केटीहरूले।
त्यो हो र म चित्त नै भेट्न आउँछु अरे।
अलिकति हुन्छ नि,
बाबुले थोरै मागेछन् कि अलि धेरै
अलिक धेरै माया भए पो दिन्थ्यो त। जहाँ 2-3 हजार मागेपछि कहाँ पाउँछ त नि अनि केटीहरूले, लास्टै हो कि छ्या।
हामीले क्या सन्तोष बाबुले माग्यो भने
मैले भने सन्तरा दिनु पर्थ्यो यो आइडी भनेको
सन्तरा दिनुपर्छ भने बाबु भेट्नु जान्छ।
सन्तोष सुर्के चाहिँ पुग्छ अरे।
यत्रो घोर बिल्ला भयो यार।
मेरो पुन्टीको त हो न,
हो यता सुन्नु न, केटीले 3000 मा
मेरो पुन्टी
भाउजू,
बाबु केटीले 3000 मा भए किन 3000 6000 हालिदिन्छु भने होला।
उल्टो 6000 खाने खाने मान्छे हो म।
बिना त्यसले के हाले मुखमा?
कसले तपाईँले खाने 6000
सन्तरा दुध दिनु पऱ्यो अस्ति नै त्यो नआउने कि इन्डियाको।
करेन्ट चाउचाउ पकाएर खाइसकेर भाँडा माझ्ने बेला चाहिँ बल्ल सम्झेछ भिडियो बनाउनलाई। भाउजू यहाँ भाँडा माझ्दै हुनुहुन्छ, देउरानीलाई सघाउँदै हुनुहुन्छ। जाडो छ नि त यस्तो विधि, त्यही भएर अब छुच्ची चाहिँ छुच्ची छ, त्यो भने भाँडा माझ्छु।
लुगा छुन
मेरो जेठानी हो।
जेठानी त एकदम सोझी,
ओहो लास्ट सर छैन अहिले। अब दुधको चिया बन्दैछ यहाँ, यो जेठानीले पकाउनु ला। यो पनि फेरि एकदम ऊ हो कि मेरो जेठानी चाहिँ फेरि फास्ट के, दुईपट्टि भ्याउँछन् फेरि। हाम्रो घरकी बुहारी नानीले चिया पकाएर ल्याउनु भएको छ गाइजहरू।
त्यो पकाउँदा पनि थोरै जान्छ, झन् थोरै दिइरहेको बुहारी
बुहारी नानी चिया यता ल्याउनुहोस् त।
यो बट्टा कहाँबाट ल्याऊ है?
उसको हो कि त्यो चोकोजको, चोकोज हालेको बट्टा हो।
ए पेटमा ला हो।
बाहिर आयो
बाहिर आएर भयो माया।
यो बाउ सबै
ल बाउलाई टिका लगाइदिनु अब।
उयो साइडमा हालिदिनु नि तपाईँको, त्यो सबै एउटै हुन्छ।
त्यही हाल्नु न, खोलेर कोच।
किन जमिरो बेबी?
उठिन तिनीहरू।
खै नानी उठ्यो होइन?
औ नानीलाई माया नातिनी ल्याएन, उठाएन उठाएन,
ल मेरो छोरीहरूलाई राम्रोसित होस्, राम्रो जाने, विदेशमा गएर राम्रो कमाउनु, माता रक्षा गर्छ। नानीहरूलाई लगाइदिनु पऱ्यो, नानीलाई मायाले लगाइदिनु।
माया लगाइदिनु नाति।
ए यहाँ एउटा हात खुट्टा ल्याऊ, ए पैसा ल।
जुत्ता लाऊ।
जुत्ता लाखा, जुत्ता लाने के हुने ल्याउ
मायाले हो।
ल ढोका लाउ
खुट्टाले ल राम्रोसँग गर है कान्छा।
मायाले।
ज्वाइँलाई पनि लगाइदिनु पऱ्यो, बाबुलाई।
बेबी आऊ बाहिर आऊ।
ए माया
के
पसिना गएर
पर्ने
आत्तिन्छ। ल मेरो नातिलाई,
यति उ मात्रै लगाइदिनु,
ल मेरो नाति ज्ञानी
नातिलाई धेरै
ट्यापको मात्रै लगाइदिनु।
हुनुपर्छ, ज्ञानी हुनुपर्छ है। श्री पशुपतिनाथले रक्षा गरून् मेरो नातिलाई, सदा सुखी शान्ति,
नातिलाई धेरै
भित्र बाहिर भयो कि
आँटेको काम पुगोस्, मेरो नातिलाई रोग कहिले नलागोस् है, ज्ञानी हुनुपर्छ। ल
ल बुवाले टिका लगाइदियो, आमा पैसा दिने। ल
ल आमाले पैसा दिने। ल
ल नि दाजु तपाईँलाई नि।
ल्याऊ यता ल्याऊ।
ए बुवाले त धेरै दिन्छ।
ल
अघि नै निकालेर राख्नु पर्ने, यो ताप चिसो नै चिसो भएको क्या।
यति पो हाल्यो नि, धेरै खाँदैन।
फ्रिजमा त हाले छैन, फ्रिजमा त हाले छैन, यति मात्रै चखाउनु है, फ्रिजमा हाले छैन,
फ्रिजमा हाल्थ्यो होला नि। होइन, बाहिरै थियो। यति खुवाइदिए जस्तो मात्रै गर्नु, चिसो हुन्छ के, लास्टै चिसो हो।
यति खुवाइ जस्तो गर्नु न।
ल खाइदेऊ।
अछु जाडो भयो।
यति खुवाए जस्तो गर्नु है।
ल
ल भयो।
ल यसरी फोटो खिचेर मेरो कान्छी छोरी विदेश जान लाखा, राम्रो होस्, मनले त्यता कुरा पुगोस्।
ल भयो।
भिडियो खिच्दा।
ल खुसी त आँसु त झर्दैन है मेरो त,
ल हिँडौँ।
झरेन है, झरेन।
आँसु त झरेन है।
किन झरम परेर भने के अचम्म।
परेर अब।
ल जाउँ। खै होइन बाबु जाँदैछ Kathmandu, आइसेलाई उडाउनलाई भिनाजु र बाबु जाँदैछ।
Bye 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 guys.
हजुर
मेरो नहाल्ने होइन, त्यो फोन गर,
के के
माइक्रोमा फोन गर भनेको 750 19 हाल्नु पुरानो छ भने चारे
बेबी कहाँ गयो? बेबी ल राम्रोसँग जाऊ है काठमाडौँ। हस् बाई बाई, म भोलि आउँछु है। बाबु बिचमा बस्छ है, बेबी बिचमा बस्छ है। बेबी जाडो भएको कि भएन? अबै भएन अरे।
Baby bye भनिदियो मामुलाई, बाई भनिदियो।
ल बाई, जाऊ राम्रोसँग जाऊ है बाबाहरूसँग, बाबा आइसासँग जाऊ। अँ ल
तँ नि विदेश जा है, पैसा कमाएर यहाँ मलाई पठाए, यहाँ तेरो मम्मी बाबालाई पठाउने, यहाँ मलाई पठाउने।
कालिनी अब आइसालाई छोड्न गएर रोन हाँसे पो छे त लु के भए।
खुसियाली मानि है।
ल bye bye baby.
Bye baby, baby
खै त
बाई।
बेबी राम्रोसँग कमाएर आउने है।
ठुलो मम्मी भन।
पूजे भोलि जान लागिसकेपछि। बेबी तिमी किन नआएको त? बेबी तिमी किन नआएको? बेबी बेबी
त्यहाँ खानेकुरा।
ओहो खानेकुरा खाँदै बस्या रहेछ। ठुलो मम्मीलाई खै बेबी खै?
कलिहरू।
काठमाडौँ जानलाई हामी पूजे आइसकेको छे, तर यहाँ भात पकाएर खान यस्तो अल्छी लाग्छ।
ल ल ल खाऊ। ल ल बेबी राख, खाऊ है धेरै।
पूजे आएर भात पकाउँछु भनेको गाइस, पूजे डाइटिङमा छ अरे।
म डाइटिङमा भात खान्न क्या।
अब के खाने हो थाहा छैन, यस्तो जाडो भयो अल्छी लाग्छ, कति काम गर्न हो।
मा यस्तो जाडो अनि को खान।
अब
गर।
हेर्नुहोस् गाइजहरू, हामी घुम्न जाने प्लान गरिरहौँ। अब भोलिको 1 बजे काठमाडौँ जान हो।
अब अहिले सुत्दै दिन्न, घुम्न जाने भनेर प्लान गरे, सुत्न दिन्न। गर्मी ठाउँ कुन छ, जाडो महिनामा गर्मी कहाँ हुन्छ भनेर हेर्दै अब हामी।
अस्ट्रेलियामा गर्मी हो कि
मर्निङ हेर्नु 1 बजिसक्यो रातिको 1 बजे हामी चाहिँ रेडी भएर बसिरहेको। म पुजेर म अब गाडी आउने बेला भइसक्यो, 1:30 बजीतिर गाडी आउँछ होला। यस्तो मोटी भएर बस्यो, यस्तो जाडो हो कि उठेर नहिँडौँ जस्तै भयो मलाई त, जाडोले कसरी जाने जस्तो भयो। पछि म त कति मोटी भएको छु यार। छ्या। अनि कस्तो भयो पुजे,
गरौँ।
यति मोटी भयो नि म त, म हल्लिन पनि नसक्ने भएको छु कि, यति धेरै लुगा लाएँ मैले 3-4 माथि तल, कसम हो कि लास्टै मोटी देखेछु, तर लाउनै पऱ्यो, यस्तो जाडो छ नि म किन जाम्ला जस्तो भयो साँच्ची।
नाटक
त्यो धपेलाई पुऱ्याउनु नपऱ्यो भए म जान्थिनँ, यस्तो गाह्रो भयो। गाइजहरू हामी बल्ल बल्ल काठमाडौँ आइपुग्यौँ। मैले भ्लग बनाउनै बिर्सिरहेँ, यस्तो छु फेरि भ्लगर, म कस्तो खाले भ्लगर होला है। यहाँ म भान्जीको रुममा आइपुगिसकेँ। अनि मेरो बेबी उहाँ बसिरहेको लुगा ओढेर, पुजे यहाँ चाहिँ यहाँ हिटर तापेर बसिरहेको। मेन उड्ने बाहिर हिँड्ने मान्छे चाहिँ यता हो,
मलाई मम्मा
धपे हो। बाहिर जाने मान्छे चाहिँ यस्तो हो। हामीलाई यस्तो जाडो भइ भइ भमिट गरेको हेर्नु, यस्तो भयो कि भमिट भएर म त लास्टै गाह्रो भइ भइ आएको।
सेम यासले के हामी त भोलि स्विमिङ गर्न जाने हो भन्छ नि, त्यस्तै गरी बोल्छ यार यो त।
म मर्ने बेला भइसक्यो, म बाँच्दिनँ होला जस्तो लागिसक्यो मलाई। अब
मरिचा खोलेर राखेर उता।
नाग पोखरीभन्दा माथिबाट
पशुपति जान लागेको रे, गाडी नपाएर बसिरहेको बिजोग छ। मेरो छोरालाई घुम्न जाऊ भनेको मान्दैन यार, पशुपति जाऊ जाने रे, जू नगइकन घर जान्न भनेको छ। जू लैदिन्छु। भोक लाग्यो? यता हेर त, कि दाइलाई, को दाइलाई? भिनाजु हो तिम्रो।
छोरो हिरो फिल्म खेलाइदिने अब बेबीलाई, हाम्रो बेबीलाई
मेरो छोरो जस्तो रिसाउने मान्छे जिन्दगीमा मैले अरू भेटेको छैन कोही पनि, कसम हो। भ्यासलिन लगायो तिमीले मुखमा? त्यो टोपी चाहिँ फाल्न पाउँदैन है, मैले भन्दैछु। जू हेर्न लान्न नि म त फेरि। तिमीलाई यता सुन न, बाघ भएर बाघ जस्तो हुनु पऱ्यो नि।
अनुहार हेर्न बाघ
ऊ ए एन्ड्रु बेबी बाघ भएर आयो फेरि, हेर।
मेरो छोरो बाघ होइन, यसलाई जबरजस्ती पैसा खुवाएर हिरो बनाउनु अब।
रेडी भयो तिमीहरू? ल हिँड हिँड।
ट्याक्सी आयो बोलाएसँग सरकार न आएन
अँ ट्याक्सी बोलाइसक्यो, आइसक्यो, ऊ त्यहीँसम्म आइसक्यो, छिटो गर। रेडी भएर हामी अब एयरपोर्ट जाँदैछौँ आइसीलाई छोड्नको लागि।
त्यसले पनि देख्नु
धपेलाई
म त मक्क भएर हाँस्छु भन्न, मलाई आनन्द हुन्छ यो भएपछि भन्न।
तिमी टिका लगाइदेऊ
मलाई आनन्द हुन्छ पनि, तर एउटा कुराले फेरि अलिकति गाह्रो नि हुन्छ, भाँडा माथि भात पकाउने थियो नि त, त्यही भएर।
ए
अति भन्छ यार।
के भन्नु परेन त, तैँले त्यही भन् भनेन।
देख्यो नि यसले यो यति काम नगरी ठग रहेछ भन्ने कुरा थाहा पाउनु भयो होला नि तपाईँहरूले। अब
मोबाइल चलाएर खाना बजे कसैले यसलाई फलो सलो केही नगरिदिनु होला।
सुती सुती हो, उसलाई खाटमा ल्याइदिन्छ बुढाले पकाएर।
पूजा यसलाई कसैले केही नगरिदिनु होला।
बिचरा मेरो भिनाजुलाई दुःख हो भाँडा माझ्न भात गरेर पकाउन।
म गएपछि हुन्।
अरू केही थाहा नि त्यो, मलाई थाहा के भिनाजु त्यो रुँनुहुन्छ भनेर बस्छु।
नाटक हो त्यो, नपत्याउनु, कसैले नपत्याउनु, नाटक हो यो।
हिजो बिचरा पूजा बेलुका मान्छेलाई चाहिँ यति धेरै भाँडा माझ्न लगायो।
एन्ड्रु बेबी यता हेर त, तिमी के बनेको, बाघ बनेको हो? हो
आइसक्यो, कति गर्नु हो त्यो चप्पल
कसरी लाएर हिँड्छ खै कुनै यसले?
कस्तो गर्नु है? हाइकिङ जान होइन, उकालो चढ्न होइन।
अन्त अनि प्लेनमा जान हो त्यो यसले 2 किलोको चप्पल लाएर जान ला हेर्नु।
यो बढी त बोलिहाल्छ एक नम्बरको। यो विदेश जाने बेलामा त होइन, यसले त यसको त 5 बजीको फ्लाइट छ भने 12 बजी जान्छ यो।
यो कहिले जान्छ विदेश? नसम्झी, यो नसम्झी बेटा, यो विदेश जाने खै छोड त, के भएको अरे?
के अरे एउटा सुटकेस सानो के अरे ह्यान्ड ब्यागेजलाई हुने एउटा
यहीँ लगाइदिनु कि एयरपोर्टमा?
उही लगाइदिउँ न त, उही किन लगाइदिने?
सानो ऊ किन्न, के अरे सुटकेसमा लाउने
यो गर्नु त एकचोटि।
यो यहीँ लगाइदिन्छु अनि उहाँ किन लगाइदिनु?
चाबी,
उहाँ हामीले
ह्यान्ड लगेज सानो खालको है
भिडियो सिडियो बनाएको
चाबी किन है, म आउनु लाग्यो।
यति भइसक्यो क्या त।
म यहाँ अब पठाउ कुरा हो कि पठाउ आउँछ अनि हामी आउँछौँ ट्याक्सी
हेलो हजुर, तिनीहरू पहिला गयो भने एयरपोर्ट। हजुर
एयरपोर्ट जान्ला भनेको।
कहाँ जान?
पागल कति टाइम लाग्छ?
पागल भइसक्यो क्या हो यो त,
ओइ त्यो गर्दै
पागल। यहाँबाट 1 घन्टा लाग्छ नि त्यहाँ घर।
ल ल ल हस्, लोकेसनमै आउनु न।
ल कस्तो साढे दुई हो म गइसकेको हुन्छु भित्र,
2:30 बजे छिर्नु, 2 बजे, 2 बजे आइपुग्नुपर्छ।
ओइ के अरे पूजा ए आइसा, यो बनाऊ यहाँ यति भइसक्यो।
चाँडै आइजे। हजुर
मेरोमा।
ए ल छोड्दै, यहाँ उयो एकछिन भइसक्यो, 2-3 मिनटमा आइदिन्छ अरे।
आइसे आइसे एकछिन त रोन यार
किन भयो बढी भयो?
नाटक हेर्ने, यस्तो नाटक
भनेर रोन, एकचोटि त रुनै पाएन यार।
जबरजस्ती रो रो भन्छ यार, म किन रुने?
लास्टै छ भने रुँदै रुँदै यो त। बेबी रो भन्दा त आइसक्यो एकचोटि।
त्यहाँबाट
किन भनौँ भन्छ त्यसले अब।
मलाई चाहिँ नरो है नरो भन्ने, अनि अहिले त रे रो रे।
म
हेर अब।
होइन, म यहाँ बिदा नपाएँ।
ल बाई बाई। तपाईँ यसरी विदेश जाने कहिले होला? छ्या, तपाईँको अह होला जस्तो छैन।
कोही टिका लाएर पैसा दिएन होला, यहाँ आइज अगाडि, म कसरी फर्किनु भनेर कि।
आजकल गर्नु हुँदैन नि त, 500 रुपियाँ हुन्छ।
ल दिनु न, ऊ पैसा दिनु ला त आइसेले, ए पूजेले।
यता आइज न।
बेबी हामी कहाँ जान्ला?
हामी एयरपोर्ट
बेबीलाई प्लेन देखाउनु लिएर जान्ला। हेर्नु फेरि अब किन यस्तो यस्तो रिसाउने छोरा कसले पाए मैले? उही मैले पाए नि भयो भने जस्तो लाग्छ मलाई। यस्तो रिसाउने, मभन्दा पनि रिसाउने बढी हुन्छ। अँ लगाइदिएँ। ल मैले के गरेँ बेबी तिमीलाई?
ल बाई बाई, घरबाट निस्केको।
डिजाइन हो कि छोरो, त्यो च्यातिएको होइन। के भन्ने अब, के भनौँ मैले, के भनौँ?
डकुमेन्ट देखा, नआत्तिकन देखा।
हस् हस्,
को हो यो केटी?
यसो अलिक बोल्नु कोही यसो सोध, त्यहाँ जाने पनि हुन्छ नि, बोल अनि किनकि त्यो
बोल्छु।
ल ल सिका एकचोटि। अब माल्टा गएर आएको केटी हो उहाँ चाहिँ, त्यही भएर सिकाउँदै हुनुहुन्छ।
जाउने लगेजीले ल
ल ल ल भान्जी
विदेश नगएको त गाइजहरू म मात्रै हो, कहीँ गएको छैन अहिलेसम्म।
उयो ट्याक्सी हेरेको कहाँ हो?
हामी गाडी कुरेर बसिरहेको, पठाओमा ट्याक्सी बोलाएको, खै र कतिखेर आउने थाहा छैन।
1 किलोमिटर बाँकी हो। ए 1 किलोमिटर दूर हो।
दुईजना चुडेलीहरू विदेश जाने, यही हो चुडेली।
बढी बोल्यो होइन।
म इन्डियासम्म चाहिँ गएको छु, विदेश गएको छैन।
इन्डियन विदेशी हो बहिनी।
मेरो भिजा रिजेक्ट भएर चाहिँ बस्या हो।
के चलाएको?
त्यो मेरो भाग्यमा रहेन छ नभनिराख्न।
यसको जाने भनेको यसको जाने भनेको छिटो त्यो भिजाको लागि ठाउँमा थियो।
फेरि आइसकेपछि
म जिन्दगीमा एकचोटि विदेश गएर देखाउनु छ यिनीहरूलाई। मलाई अति भनेको यिनीहरूले। अब म एयरपोर्ट जान्न भन्ने मान्छे यही हो फेरि।
खै यहाँ आउँदा
किन यस्तो विधि रिसाउने बच्चा पाएँ होला मैले चाहिँ। कस्तो राम्रो देखेँ आज मेरो छोरालाई, ह्यान्डसम देखेँ भाइ, साँच्ची देखे।
देखा।
कसले भने देखाएन भनेर भन न। ल एकजनालाई सोध त, तिमीलाई कसैले आज राम्रो देखाएन भन्यो भने म भन्छु ल। योभन्दा राम्रो कति देखेँ नि बेबी? चितवनमा एक हप्ता भयो थियो घाम नलागेको, 15 दिन भइसक्यो। यहाँ चाहिँ धन्न घाम लागेको रहेछ। हेर्नु यस्तो आनन्द भयो कि घाममा बस्दा नि आनन्द भएको जस्तो भयो कि। मान्छे धेरै भएर नहटाएर ट्याक्सीमा यसरी कोचेर जान्ला हामी चाहिँ।
कति आएको पैसा चाहिँ यसमा
ल
700 कति हो?
हेर्नु त, फेरि हेर्न त
खोजिम त
826।
लक्की केटी रे गाइज। आज 24 गते हो आज होइन, भोलि 25 गते यसको बर्थडे हो। बर्थडे मनाउन चाहिँ ऊ चाहिँ माल्टा पुग्ने रे।
बर्थडेको दिन ठ्याक्क
अहिलेसम्म भिजा लागेपछि 100वटा केक काटिसक्यो होला बहिनीले। अब
म जस्तो भाग्यमानी को छ? मलाई पुऱ्याउन कति धेरै मान्छे आउनु भएको भन्नु, अहिले देख्नुहुन्छ हजुरहरूले। यो त ढल्छ अलि।
नाटक नाटक,
हेलो
म केही ढल्दिनँ भयो।
समिति
अहिले चाहिँ गर्मी भयो, जाडो भएको थियो, अहिले चाहिँ गर्मी भयो।
ए मम्मी, त्यहाँ मम्मीको नि त्यहाँ डाटा तानिदिएको क्या हो, त्यहाँ मम्मीलाई फेरि ऊ हुन्छ भनेर तिमीलाई फोन गरेको कि मम्मीलाई सुताइदियो है भनेर।
हामी जाँदैछौँ ट्याक्सीमा, तर पुगे छैन, जाम छ। काठमाडौँको यही मन पर्दैन कि मलाई, जाम भए भई भए भई गर्छ।
अँ डाटा म जाँदै हो एयरपोर्ट।
हामी एयरपोर्ट आइपुग्यौँ गाइजहरू, भित्र प्रवेश गऱ्यौँ। ल
अनुसार गर्दा हामी त उहाँबाट छिर्यो, त्यसको त्यहाँ के के त्यो पेपरहरू लिएर उताबाट छिर्यो, त्यहाँबाट उकालो लगायो।
अहिले मलाई उडाउन आएछ यसपालि भनेर।
निस्किन्छ हामी
म यहीँबाट चढेर भरतपुर गएको छु। वेटिङमा बसिरह, बेबी चाहिँ बिस्कुट खाँदै बसिरह। फोटो खिच्न आऊ भने पनि मानेन। दिपिकेहरूलाई कुरेर बसिरहेको, कहाँ गयो कि पागलनीहरू। हामी कुरेर बसिरहौँ। त्यो हेर्न गुडाउन मात्रै काम राखे जस्तो भयो अरे।
कहिले घर जान मन लागेको हुन्थ्यो भने फेरि कहिले चाहिँ के गरे होइन, यही गुडाउनीमा राखिदिनु पऱ्यो कि काममा यहीँ राखिदिनु पऱ्यो। हुन्छ
निकालिसक्यो, आइस कति बेर लाग्यो।
हुन्छ
यसलाई यसरी हिँड न, म उता बस्छु ल, हुन्छ?
हुन्छ हुन्छ। अब यो ठोक्यो ठोक्यो,
म पैसा लाग्यो। सिधा बना न ल।
रुन्छु नि होइन केही पनि,
उता बस, तिमी नि यहाँ बस।
जाऊ
यहाँ बस फोटो खिच्नलाई। बस।
केही नि हुँदैन, बनाइसक्यो। मुबिना बल्ल बल्ल आइपुग्यो कि दिपिकाहरू कतिखेर आइपुग्ने हो थाहा छैन।
रुँदिनँ, म रुँदिनँ।
के भए नरो भनिरह झन् रुवा यो पागल जस्तो नरो के छ्या। पूजे कस्तो रुवाएको लौ
नरो भने
छ्या, ओइ बेजत नगर यार, नरो छ्या कस्तो
म त हाँस्ने हो यार, रुने होइन। बल्ल बल्ल भिजा क्या रुने
बल्ल बल्ल विदेश जान पाखा रुन्छ त छ्या।
है बेबी?
यसै पूजा मम्मी रुवाको दिएर हाँसे यार बेबी त। नरो पूजे रुने होइन के जाने बेलामा। ओ रियान्स रोयो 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 रोयो, यो छुच्चो रोयो। मुबिनालाई राम्रै देखिया केही नि भएको छैन। ल
पछि अब
ल बल्ल बल्ल
बिना चाहिँ चाबी लगाइदिनु, त्यो उसमा लगाइदिनु चाबी।
के भयो, हार्ट एट्याक आउनु लाग्यो क्या तँलाई?
दिदी म पागल भइसकेको छु।
ए खोल त यो केटी हो।
हेलो भाउजू।
तपाईँहरू बिहान कतिखेर आइपुग्नु भयो?
ए नरो है,
को रुन्छ?
नर।
रुनेसम्म रोइसक्यो होइन। को म रुने? म त जिन्दगीमा रुन जाने होइन मैले। मेरो भ्लगमा के बोल्न हो, के बोल्न हो?
पाप लाग्छ अरे ज्वाइँ भन्न त के साथी भन्ने।
चक्लेट खुवाउने नयाँ तरिका आएछ विदेश जानुभन्दा अगाडि।
ललिपप
ओहो राम्रो रे, हेर त्यहाँ
चक्लेट खा कि
जेलीवाला हो त। ल अँ पुरा के ऊ जस्तो गरेर के ल नाटकीहरू नरो नरो।
काका ए मास्क
अह नाटक।
के भयो? उता हेर न सानोलाई के गरेछ।
सन्तरा छ।
ल पाल परेछ ज्याकेट
ल ल छिटो
ल कसको
साथी
फोन गरिदिरह भने
साथी अब आइहाल्छ नि टाइम टाइममा फर्केर खाना जाउन आएको
रोइ कि क्या हो तिमी के फेरि?
म जति रुनु रोइसकेँ गाइस, म रुँदिनँ अब।
ओहो
उहाँ पूजा रुन आएको भइदिनु त्यसको
पाउँदैन लेखिरह त्यहाँ।
त्यही गेटबाटै हो, उतैबाटै हो।
भन्छु मैले एउटा पनि केही पनि नआउने।
अँ
भिडियो लगाएर राख्छु भोलि, अनि तपाईँ घरमा
फेरि तँ जाने बेला त्यही लिएर जान्छु म।
हुन्छ।
दिपिके जा, अँ दिपिके जाने बेला फेरि त्यही खाता लिएर आउँछु है म।
के सबै घरमा लगेर राख्नु भयो। मुबिना पहिला जाने कि
ल राख्नु
ल को जाने हो पहिला?
म त फेरि ब्यालेन्स
ए
त्यो सानो भयो यार।
देखेन के यता यता यसरी बस्छ। ल आऊ, तिमी नि किन लजाइन अब?
अब ह्याप्पी बर्थडे टु you
अँ ह्याप्पी बर्थडे हो क्या टु You.
मलाई देखाउन ठाउँ त देखाएर
देखाइदिएछु कि मैले दुईतिरै देखाइदिएछु।
नरोकैमा।
चिया खाने ग्रुप हो यो चाहिँ, अब चिया खाने ग्रुप छुट्यो।
जेसुकै भन्नु
ओहो नाटक गर्छ।
रोयो भने त मरिजाम।
ओहो पहिले सुरु नरोइकन बस्नु रे। ल अब राम्रोसँग जा, नाटक नगर्नु धेरै फेरि।
मेरो भिनालाई गाली नगर। गइन दिदी।
आइसे जाँदैछ, ल राम्रोसँग जा। ए त्यो लान पाउँदैन बिनाजु, यो लिनु त। बेबी जान्ला हो क्या हो? बाई भित्रै बाई बाई। ल ओइ के भयो? ल आइसे चाहिँ गई। बेबी बाई गरिदेऊ, ल बाई गरिदेऊ त्यहीँबाट।
बाई गर सानोलाई, बाई गरेको।
बेबी त रोयो क्या हो अहिले चाहिँ, रोयो क्या हो, रोयो क्या हो। नगर त्यो नचलाउ ल। यता रुनी यता रुनी, नरो भने कति रोगी।
नराउन भनेको।
छ्या खै साली भेने रोएर जात्रा यार, बिजेत गरे बिजेत गरे। नरो अर्को फेरि रोयो क्या हो। पूजे रोएर जात्रा छ फेरि यहाँ।
आइसक्यो गइसक्यो अड्क्यो अब।
बेबी भनिदेऊ त, पूजा मम्मी किन रुनु भएको भनिदेऊ त।
आइसक्यो।
मम्मी के भयो, आँसु झरेर रुवा हो कि न?
आँसु झरेन, मन रोइरहेको रहेछ।
ए दिपीका कहाँ गयो त फेरि?
अलि खत्रै भइसक्यो। दिदीका खै कता पुग्यो?
आँसु झारिसक्यो। नरौ छ्या, के भयो हेर
ए त्यस्तो नभन्नु न तपाईँ झन्।
हेर आँसु टपक्कै झारिसक्यो यार।
आँसु झरे होइन कि?
दिपिकाहरू जान लाग्यो, अब हामी पनि जाने हो। ल बाई बाई। अब आइसक्यो गइहाली, अब हामी पनि जान्छौँ। अब जू जाने रे, जू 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 हामी जाँदैछौँ।
नानी।
ल गाइज अब आजको भ्लग यहीँ इन्ड गर्दैछु म। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। बाई बाई। बाई बाई गर, बाई बाई गर।
बाई।